शरममा आज खेम देवानलाई भुतुक्कै पार्यौँ हामीले, किन भन्दा कहिले काम नगर्ने मान्छेलाई आज 2 घन्टा काम लाग्यो। सेसेर फेफे पसिना हेर्नुहोस् त दर्शकबिन, त्यसो भन्दै यता।
हामीले हिजो मात्र यो घर बनाउनको लागि खर्च पुग्दैन, कहाँबाट मिस्त्री ल्याउने भनेर हामीले भिडियो लगाएका थियौँ। र खुसीको खबर के रहेको छ भने आज हेर्नुहोस् यति धेरैजना चाहिँ श्रमदान गर्नु आउनुभएको छ, जहाँ चाहिँ मेयर हर्क सामपाङ धरानको हुनुहुन्छ, उहाँले सुरु गर्नुभएको जुन श्रमदान त्यो अभियान यहाँ चुलाचुलीमा पनि चलेको छ।
सहयोगीदाताहरूलाई के भन्नु र, अब यो घर चाहिँ मेरो होइन बन्दैछ, भर्खर सुरु भएको छ।
ओहो
अझै पनि यो धेरै सन्तोक खुसी लागेको छ मलाई होइन। धेरै धेरै सहयोग अब पुग अपुग त हुनु पनि पर्छ, नहुनु पनि पाउँछ होइन।
ओहो ओहो
अझै पनि यो घरलाई राम्रो बनाइदिएर होइन, राम्रो एकैचोटि पुरा सकिदिएदेखि राम्रो एउटा मन झन्
बिचैमा छोड्नु पर्ने अवस्था नआओस्।
त्यस्तो अवस्था नहोस् र त्यसो छोड्नु पनि नपरोस्। यो घर चाहिँ चुपचाप पुरा बनाइदिनु भयो म धेरै धेरै धन्यवाद दिन्छु।
सम्पूर्ण दर्शकमा नमस्कार, म खेम देवान। हामीले उठाइरहेको एउटा विषयवस्तु जहाँ चाहिँ एकजना दिदी हात भाँचियो अनि सामान्य 12-15 हजार पैसा नभएपछि उहाँले अपरेसन गर्न उपचार गर्न सक्नु भएन, त्यतिकै बस्नुभयो अनि अपरेसन ठुलो गर्नु पर्यो, खर्च धेरै आयो। तर आज हेर्नुहोस् उहाँको अपरेसन पनि सक्सेस भयो, घर पनि बन्दैछ। खुसीको खबर तपाईँहरूमा पस्किरहेका छौँ। र यहाँनिर हेर्नुहोस् श्रमदानमा आज यहाँ लगभग लगभग 18-19 जना मान्छे चाहिँ यहाँनिर आइदिनु भयो। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण चुलाचुलीवासीलाई। खुसी मिलेको छ कि काम गर्नको लागि हामीलाई एउटा जोस जाँगर चलेको छ क्या। अनि म पनि यसरी पसिनै पसिना यी भेष पुरै भिजेर अघि निकै काम भयो। यहाँ हेर्नुहोस् काम यसरी अगाडि बढिरहेको छ कि हेर्नुहोस् त्यहाँ माथिदेखिको बालुवा एकैछिनमा झऱ्यो, सिमेन्ट एकैछिनमा भयो। यो जति पनि ब्लक थियो एक ट्र्याक्टर ब्लक त लगभग लगभग 10 मिनटमा यहाँ तल ल्याइसक्यो। यी हेर्नु यता ब्लक राखिएको, यता ब्लक राखिएको, यता ब्लक राखिएको होइन, लगभग लगभग 3 ट्र्याक्टर ब्लक आएको थियो हिजो हाम्रो, र यहाँसम्म सबै ओसारिसक्यो। यी हेर्नुहोस्, साँचो भन्नुपर्दा यति काम गर्नलाई 3 जनालाई दिनभरि लाग्छ होला यति काम गर्नलाई। हेर्नुहोस् यहाँ कोर कारदेखि लिएर सबै साँच्ची भन्नुपर्दाखेरि। तर आज अहिले हेर्नुहोस् बिहान पानी परेको थियो र अहिले श्रमदानमा सबैजना यहाँ हेर्नु होला, यति धेरैजना चाहिँ आइदिनु भएको छ। कसले यहाँ मसला मुसिरहेका छन्, कसैले ढुङ्गा तानिरहेका छन्, अझै आउने मान्छेहरू आइरहेका छन्। यो हो नि त मजा भनेको तरिका भनेको त होइन र। यी हेर्नुहोस् अब यता कोरकार गर्नेले कोरकार गरिसक्यो, अब यहाँ जोड्नेले जोड्ने गरिरहेको छ, पुर्नेले पुरिरहेका छन्। आमामामामामामा, अब यो घर साँच्चीकै भन्नुपर्दा 5 दिनमा कम्प्लिट हुन्छ यसरी नै काम भयो भने। अहिले खिचिरहेको छ।
हजुर हजुर,
तपाईँ कुमार राई हो, यहाँ आज श्रमदान गर्न आउनुभएछ।
सबैजना हाम्रो हर्क सामपाङ समूहको द्वारा चाहिँ हर्क सामपाङ रेगुलेसन चाहिँ चुलाचुली 3, 4, 5 बासीहरू चाहिँ आज सबैजना मिस्त्रीहरू मात्रै आएको छौँ।
हजुर। छाता छैन, फोन तातिन्छ।
सबैजना मिस्त्रीहरू मात्रै आएको छौँ।
हजुर
अरूहरू चाहिँ आज चाहिँ किन चाहिँ यो चाहिँ मिस्त्रीको काम भएर चाहिँ आएको छौँ। आज ढुङ्गा अघि भएको भए अझै काम अगाडि बढ्थ्यो। ढुङ्गा अलिक त्यो ट्र्याक्टरवालाले धोका दिएको कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो भएको कारणले गर्दा चाहिँ
आइपुग्छ, एकछिनमा आइपुग्छ। हजुर हजुर। होइन ट्र्याक्टरवाला नै विक्रमलाई मैले हिजोदेखि भनेको ढुङ्गा झार ढुङ्गा झार भनेको झारेन। ऊ त उसले ऊ त ऊ अझै झर्छ मात्रै भनिरहेछ, खै झरेको यहाँ?
हजुर झर्छ ढुङ्गा। होइन होइन, ढुङ्गा त बेलामा झार्ने भनेर पैसा दिएको त्यो त ट्र्याक्टरवालाको गल्ती हो नि। मलाई त्यति राम्ररी बोल्नु आउँदैन। अझै उहाँ भित्र यो सिमेन्ट फिटेर
अनि तपाईँले बोल्न राम्रो नआएर अहिले चाहिँ के बोल्नु भएको त? यो राम्रो बोल्नु भएको छ त नि।
होइन होइन, यस्तो नि त यो एउटा त जस्तो भने तपाईँहरूले जुन कारण एउटा बिमारीलाई हात भाँचेको ठाउँमा होइन केही सामाजिक सञ्जालमा हालिदिनु भएपछि केही सहयोगी मनकारीहरूले सहयोग गरेछ छ। अब त्यसमा चाहिँ के हुन्छ भने हामी त एउटा त पुल मात्रै माध्यम हो होइन, हामीले चाहिँ श्रम गर्छौँ भनेर पहिले बाचा पनि गरेको छौँ।
ओहो ओहो
सहयोगी मनकारी भगवान् रूपीहरूलाई म नमन भन्न चाहन्छु। र सामाजिक सञ्जाल खेम देवान विक्रम हाम्रो सर हुनुहुन्छ, बिक्कु सर हुनुहुन्छ, तपाईँ मनकारी भगवान् रूपीहरू चाहिँ लेदेखि लिएर त दोस्रो चाहिँ सामाजिक सञ्जालमा हालिदियो भनेको हजारवटा हात्तीभन्दा पनि बलियो तपाईँहरूको शक्ति हो सामाजिक सञ्जालको। त्यसै कारणले म के भन्न चाहन्छु भने अनि संसारमा सबै थोक हुनु होइन, खुट्टा नहुनु, आँखा बन्द हुनु, तर गरिब नहुनु भने जस्तो पीडा भोग्नेलाई मात्रै थाहा छ।
ओहो,
त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब भरममा होइन शरममा गरौँ भनेर चाहिँ म भन्न चाहन्छु।
अब भरममा होइन।
होइन, शरममा आज खेम देवानलाई भुतुक्कै पार्यौँ हामीले, किन भन्दा कहिले काम नगर्ने मान्छेलाई आज 2 घन्टा काम लाग्यो। सेसेर फेफे पसिना हेर्नुहोस् त दर्शकबिन, त्यसो भन्दै यता।
अब काम आमामा हेर्नु, हामी उता गफ गरेको गरेकै त काम अगाडि बढिसक्यो। हेर्नुहोस् अब यो मसला बनिसक्ने बित्तिकै यहाँ जोड्ने काम भट्टाभट हुन्छ। र हेर्नुहोस् अब यहाँनिर माथिबाट बलुवा गिटी सबै झरिसकेको छ, सिमेन्ट हामीले अब एउटा इम्पोर्टेन्ट काम गर्नु छ, यहाँ काठ चिराउन जानु छ। काठ हामीलाई उपलब्ध भइसकेको छ भने टिन पनि उपलब्ध भइसकेको छ, टिन पनि हामी लिन जानु मात्रै बाँकी रहेको छ। यो कुरा पनि म तपाईँहरूमा जानकारी गराउँछु। र अब यहाँनिर कति चाहिन्छ सिमेन्ट थप के कति सहयोगहरू जुट्नु पर्ने हो भन्ने विषयमा मैले हिजो पनि तपाईँहरूमा जानकारी गराएको थिएँ। त्यति लगभग 50-60 हजार पैसा भयो भने हाम्रो कम्प्लिट हुन्छ यो घर भनेर तपाईँहरूमा भनेको थिएँ। अब प्लास्टरै गर्नु पर्यो, राम्रो भित्र चाहिँ धारासाराभित्र राम्रै लाउनु पर्यो भने त अझै धेरै नै खर्च जान्छ होइन। घर त कहिले पनि सिँगारेर सिँगार्न सकिन्न, तर एटलिस्ट घाम पानी आउँदाखेरि चाहिँ हावाहुरीले नउडाओस् र घाम पानीले चाहिँ नभिजुन् होइन भन्ने हिसाबले चाहिँ हामीले बनाउन खोजेको हो खासमा वास्तवमा भन्नुपर्दा। किनभने उहाँहरूको घर यतापट्टिको हेर्नु होला, यो के अरे यो बाँसहरूले यो भाटाहरूले चाहिँ यसरी थिचेर राखेको अवस्था छ, यता पनि चेपेर अलिकति ठुलो हावा आयो भने यो बडाङबुडुङ उडाइदिन्छ साँचो कुरा भन्नुपर्दा। अनि उहाँहरूको यहाँभित्र चाहिँ त्यो के अरे तिरपालले यसरी टालटाल टुटु पारेर पनि राख्नु भएको थियो। अब हामीले त्यो यसो अवलोकन गऱ्यौँ अनि तपाईँहरूमा भिडियो पनि पस्क्यौँ होइन, र त्यो देखेर चाहिँ हजुरहरूले केही सहयोगहरू चाहिँ प्रदान गरिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र भाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा म यो विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँले गर्नुभएको 2 रुपियाँ 4 रुपियाँ सहयोगले पनि आज यहाँनिर एकजना पीडितको राम्रो उद्धार भएको छ। उहाँ साँच्चीकै भन्नुपर्दा साँच्चीकै पीडित हो। तपाईँ सम्झिनु होला, तपाईँको हात भाँचिँदा तपाईँ हस्पिटल नर्मली जानुहुन्छ, तर उहाँ त्यति पनि जान नसक्ने अवस्थाको दिदी हुनुहुन्थ्यो र आज उहाँको बस्ने ठाउँदेखि लिएर उपचारदेखि लिएर सबै कुरा आज तपाईँले गर्नुभएको त्यो थोरै थोरै सहयोगले सम्भव भएको छ। म यो पनि जानकारी गराउन चाहन्छु। र मैले हिजो मात्र यो घर बनाउनको लागि खर्च पुग्दैन, कहाँबाट मिस्त्री ल्याउने भनेर हामीले भिडियो लगाएका थियौँ। र खुसीको खबर के रहेको छ भने आज हेर्नुहोस् यति धेरैजना चाहिँ श्रमदान गर्नु आउनुभएको छ, जहाँ चाहिँ मेयर हर्क सामपाङ धरानको हुनुहुन्छ, उहाँले सुरु गर्नुभएको जुन श्रमदान त्यो अभियान यहाँ चुलाचुलीमा पनि चलेको छ, इलामको चुलाचुलीमा। एकदमै खुसी लाग्यो र 5 दिन लाग्ने काम आज एकै दिनमा बन्यो। हेर्नुहोस् यति धेरै काम बन्यो कि मान्छे पनि यति धेरैजना छौँ र एकदमै मन छोएको कुरा हाम्रो वृद्ध बुवा आउनु भएको छ होइन। यहाँ यता आइदिनुहोस् त बुवा, यता आइदिनुहोस् न, म हजुरसँगै थोरै कुरा गर्छु होइन। कति वर्ष पुग्नुभयो बुवा?
हजुर म 8 सालकोले।
8 सालको। अहिले कति वर्ष पुग्नुभयो होला नि? 72, 74 वर्ष।
74।
हेर्नुहोस् 74 वर्षको वृद्ध बुवा पनि आएर आज दिनभरि हामीसँग खट दिनुभयो, एकदमै खुसी लागेको छ। हाम्रो अझै एकजना बुवा आउनु भएको छ। के नाम हजुरको बुवा?
मानबहादुर।
हजुरको चाहिँ के नाम पर्यो?
मेरो जगतबहादुर
जगत बहादुर लिम्बू।
लिम्बू।
कुन लिम्बू पर्नुभयो?
म फेदापी लिम्बू पऱ्यो।
फेदापे तेह्रथुमे?
ज्यू।
आहा, लु लु लु, एकदमै एकदम। हेर्नुहोस् 74 वर्ष पुगेको वृद्ध बुवा आएर पनि आज यसरी श्रमदान गरिदिनु भयो, एकदमै खुसी लागेको छ।
हजुर ज्यू।
हजुर
अब किन समाधान भन्नु नै सब ठुलो कुरो र सबको लागिले है
ठुलो कुरा हो। आज हेर्नु त, हो हो हो, आज एक हात दुई हात गरेर हेर्नु कति धेरै काम बन्यो होइन।
हो नि, अनि
नत्र यो काम मिस्त्री लाएर गर्नु हो भने यहाँ 5 दिन पनि सक्दैन होला यति काम।
सक्दैन त्यो।
हुन्छ बुवा, हजुरलाई धन्यवाद छ होइन, काम गर्दै हुनुहुन्छ। बुवा आउनुहोस् त, हजुरसँग नि म थोरै बोल्न चाहेँ।
हजुर
एकजना वृद्ध बुवा हुनुहुन्छ, के नाम पर्यो हजुरको?
हजुर, मेरो मनबहादुर थेपे हो।
मानबहादुर थेबे।
मनबहादुर थेपे।
मनबहादुर। के नाम पर्यो हजुरको?
मेरो मनबहादुर हो।
ए मन होइन, कति उमेर पुग्यो हजुर?
उमेर 18 सालको हो म।
28 सालको?
18
18 सालको। आमामा, अनि अहिले 62 63।
62 63।
हेर्नुहोस् यसरी वृद्ध बुवाहरू आएर पनि हामीलाई हौसला दिनुभयो, स्वागत गरिदिनु भयो। एकदमै हामीलाई त त्यो हुन्छ नि, त्यो भित्रदेखिको निस्केको आगो एकदम बाहिर निस्के जस्तो। हिजो चाहिँ हामी साँच्ची निराशै थियौँ, किनभने अब सामान त जसो तसो किनौँला, मिस्त्रीहरूलाई त दिनु पऱ्यो नि त खर्च त, हाजिरा त दिनु पऱ्यो, अनि त्यो पैसा चाहिँ हामीसँग थिएन। तर आज एकदमै खुसी लागेको छ, हजुरहरू पनि आइदिनु भयो, धन्यवाद छ। बुवाहरू त काम गर्दै हुनुहुन्छ होला होइन? हाम्रो एकजना सर यहाँ माइक बोकेर बसिराख्नु भएको छ, सर आइदिनुहोस् न यता, हजुरसँग नै म कुरा गर्छु ल। ओके, के नाम पऱ्यो हजुरको?
मेरो मनकुमार राई।
मनकुमार राई।
हजुर।
हजुर चाहिँ श्रमदानको चाहिँ कहाँ कसो हुँदैछ पुरै लिड गरिराख्नुहुन्छ, माइकिङ गरिराख्नुहुन्छ होइन?
लगभग मेरो ड्युटी मेरो भाइ कुमारले यही ड्युटीमा ट्र्याक भिराइदिनु भएको छ।
ड्युटी। हजुर हजुर हजुर।
लगभग जाने नजाने गर्दैछु भनौँ न अहिले।
र म एउटा कुरा भन्छु, तस्बिर आफै बोल्छ। उहाँहरूको टी सर्टमा मेयर हर्क साम्पाङको फोटो राखिएको छ, हर्क सामपाङ अ रेभुलेसन टिम भनेर उहाँहरूको यो टी सर्टको पछाडि, दाजु एकैछिन पछाडि फर्किदिनुहोस् त, यो क्लोज सर्ट लिइदिनु होला। हर्क सामपाङ अ रेभुलेसन टिम चुलाचुली इलाम भनेर चाहिँ उहाँ लेख्नुभएको छ। अझै यहाँ राम्रो कुरा के लेख्नु भएको छ, विचार र औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो, म बनाउने छु देश, बचाउने छु यो देश, म हुँ श्रमदाता। यति राम्रो स्लोगन लेख्नु भएको छ, एकदमै मन छुने कुरा है। र आज कति काम बन्यो भने त एकचोटि सर यसरी क्यामेरा पनि यसो घुमाइदिनु होला होइन। यति धेरै काम बन्यो, ढुङ्गा भइदिएको भए यहाँ मुनि सबै सोलिङ भइसक्थ्यो होइन त?
हजुर, हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
हो हो हो। र हाम्रो यहाँ दाइ, हाम्रो सर पनि आउनुहोस् न, म तपाईँसँग नि परिचय गर्न चाहेँ। के नाम पर्यो हजुरको?
मेरो धनकुमार विक।
धनकुमार विक।
हजुर।
अनि हजुर त के अरे लिम्बू भाषा राई भाषाको गीतहरू पनि गाइदिनु भयो।
यसो यसो अलिअलि
हजुर हजुर। एक लाइन, ल एक लाइन काम हुँदा हुँदै गर्दा।
ल ठिक छ।
हजुर।
नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको, हिमाल हिराको।
आहा आहा
हस् त।
आमामामामा, यार तपाईँले त है होइन, तपाईँ पहिला यसो गायकहरू पनि गर्नुहुन्थ्यो कि?
होइन थिएन सर, जे होस् अहिले चाहिँ धेरै कोसिस छ होइन।
उहाँको स्वरलाई चाहिँ हामी सबैले एकसाथ एक तालीले स्वागत गरिदिनु म
तपाईँहरूसँग भेटघाट गर्नुको लागि पनि धेरै इच्छा चाहना थियो।
हो साँच्चीकै मन छुने ग्यास आवाज है।
अनुरोध गर्न चाहन्छु है ल।
है।
यस आवाजलाई चाहिँ।
तपाईँहरूदेखि अरू कलाकारहरूको नजिक पुग्न सकिन्छ कि भनेर धेरै पहिलेदेखि इच्छा चाहना थियो। र मेन कुरा त पहिले त धेरै धेरै धन्यवाद त म कुमार दाईलाई दिन्छु होइन। कुमार दाईबाट यहाँसम्म म आइपुग्दैछु अहिलेसम्म। अब भोलि के हो कस्तो हो होइन, जे होस् मैले अब यसरी हाम्रो कलाकारहरूसँग भेट्ने योजना चाहिँ धेरै ठुलो छ होइन।
जस तपाईँ विशेष गरी त तपाईँलाई कुन कलाकार चाहिँ मनपर्छ?
कलाकार त मलाई अब सबै नै मन, हाम्रो पूर्वेली कलाकारहरू चाहिँ इन्द्र सुशील, सुनिता थेगिम होइन।
हजुर हजुर। भेट्न चाहिँ कसलाई मन लाग्छ तपाईँलाई?
इन्द्र सुशील, सुनिता थेगिम, मेलिना राईज्यूलाई होइन, यसो उहाँहरूलाई भेटेर
हजुर हजुर। जस तपाईँसँग मेलिना राईसँग चाहिँ एउटा गीत गाउन चाहिँ मन छ।
हजुर अब खै भन्नु पर्यो त्यो चाहिँ होइन। हाम्रो इन्द्र सुशील
मेलिना राईले यो के अरे यो भिडियो हेरिन् भने तपाईँलाई यहीँदेखि चाहिँ आएर लु भाइ आउनुहोस् सर, यहाँ चाहिँ अब हाम्रो एउटा डुइट गीत गाउनु पर्यो भनेर भन्नुभयो भने जानुहुन्छ?
तेरिका म त अनि गाडीमा पनि होइन एकैचोटि उडेरै
ओके, हाम्रो सायद मेलिना सिस्टर गायिका सबैको मनमुटुमा बस्न सफल, सायद हाम्रो भिडियो पनि उहाँले हेर्नुहुन्छ भने एकचोटि निहालिदिनु होला भनी भन्न चाहन्छु।
त्यो पनि हो सर।
हजुर।
अर्को कुरो त होइन, हाम्रो इन्द्र सुशील जोङमाङ दाईसँग पनि होइन धेरै भेट्नु चाहिँ मलाई इच्छा छ, मन लागेको छ होइन।
मन लाग्यो, इच्छा छ है।
अब उहाँहरूसँग अब सुन्दा थियौँ उहाँहरूले, किनकि धेरै अहिलेबाट धेरै राम्रो राम्रो गीत गाउनुभएको छ। म हजुर हजुर
त्यही हुनुहुन्छ होइन, जस त उहाँहरूसँग तपाईँ भेट्न चाहनुहुन्छ।
हजुर
ओके, अब यहाँ काम गरिराख्नु भएको छ। म हाम्रो दिदी यहाँ हुनुहुन्छ सुशीला राई, उहाँसँग म एकैछिनपछि कुरा गर्छु। म बाँकी अरू मान्छेसँग कुरा गर्छु होइन, अब काम पनि अलिकति डिस्टर्ब गरौँ न होइन। दाजु काम गर्दै हुनुहुन्छ होइन, हजुरको नाम सोधिहालेँ, के नाम पऱ्यो हजुरको?
मेरो चाहिँ राजु पाखरिन तामाङ हो।
राजु पाखरिम तामाङ।
हजुर, चुलाचुली 3 हो।
कहाँ परेको? चुलाचुली 3।
हजुर।
आज दिनभरि काम गरिराख्नु भएको छ, कस्तो लागिरहेछ नि यहाँ?
ए एकदम रमाइलो, धेरैजनामा अब साथीहरूसँग मिलेर गर्दा एकदम रमाइलो लाग्छ।
हजुर, रमाइलो पनि भएर काम पनि अगाडि
काम पनि भयो होइन, जस खुस रमाइलो लाग्छ।
रमाइलो लागिरहेछ है। ओके, हाम्रो यहाँ एकजना दाजु जुत्ता सुत्ता सब खोलेर आमामामा यहाँ हेरौँ न यहाँ। ओहो, के नाम पऱ्यो हजुरको?
नमस्कार, मेरो
हजुर, यता यता फर्किदिनु होला हजुर।
सुखधन राई हो। हजुर हजुर, मेरो चुलाचुली 4।
सुदन राई, हजुरको ठेगाना चाहिँ चुलाचुली 4।
हजुर, अब गर्नु पऱ्यो नि अब यसो।
आज दिनभरि काम गर्नुभयो। ओहो हो हो, आज सबैजना आइदिनु भयो, यति धेरै काम बन्यो है, कति खुसी लागिरहेछ हामीलाई त।
हजुर हजुर, खुसी छ, खुसी छ, एकदमै खुसी।
हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ होइन।
धन्यवाद। हजुर, मलाई त एकदम मुटुकै धड्कन जस्तो लाग्छ क्या।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई? भनेपछि मुटुकै धड्कन हर्क साम्पाङ हुनुभयो है।
एकदम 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 उहाँको सिकाइमा लाग्यो भने एकदम राम्रो हुन्छ क्या।
आहा, राम्रो हुन्छ है। ओके हजुर, काम गर्दै गर्नु होला। हाम्रो यता एकजना दाइ पनि हुनुहुन्छ। नमस्कार दाजु, के नाम पर्यो हजुरको?
हजुर नमस्कार, जीवन बाछना राई।
ए जीवन पाछाना राई।
हजुर, चुलाचुली 4 आइतबारे।
ठेगाना चाहिँ चुलाचुली 4 आइतबारे।
हजुर
यो यसरी श्रमदानमा आज आइदिनु भयो, योभन्दा पहिला पनि गरिराख्नु भएको छ।
हजुर हजुर, गरिराखेको छु।
ओके, हजुरहरू आइदिनु होला सधैँभरि होइन, एकदमै खुसी लागेको छ आज। यो धेरै अब बेलुकाको समय भयो, म सबैजनासँग थोरै थोरै म परिचय लिँदैछु, लिने क्रम जारी नै छ। म यता पनि जाँदैछु, उहाँहरू फोटोहरू खिच्दै हुनुहुँदो रहेछ। यता पनि आइदिनु होला, थोरै क्यामेरा यता घुमाइदिनु होला। हुन्छ बुवा, म यसरी जान्छु ल यता। दिदी त्यहाँ एकछिन बसिराख्नु होला, म हजुरसँग एकछिन जोडिन्छु है। भाइ ढुङ्गा ल्याइपुऱ्यायो? अब साह्रै ढिलो गऱ्यो नि त, हामी सोलिङ सक्थ्यो नि त नि, एक्लैले गरेको।
एक्लैले लोड गरेको।
लु लु लु, कहाँ झार्ने त्यहाँ मिलाएर झारिदिनु ल।
ओके, यहाँ दाइ सबैजना श्रमदानमा आउनुहुने सम्पूर्ण यहाँ हुनुहुन्छ। नमस्कार छ हजुरलाई, के नाम पो हजुरको?
नमस्ते, मेरो नाम काजीमान राई हो, चुलाचुली 4 शान्ति चोकबाट।
हजुर हजुर, आज श्रमदानमा आइदिनु भयो, धन्यवाद छ होइन।
म श्रमदानमा आएको। यसको श्रेय चाहिँ म विशेष गरी हर्क साम्पाङ सरलाई दिन चाहन्छु।
हजुर हजुर, जस उहाँबाट चाहिँ यो मोडालिटी चाहिँ पाइयो र त्यो सिकोले चाहिँ हामीले यहाँ हेर्नु आज होइन
आज हामी पनि यहाँ आएर श्रम गर्ने मौका पाइयो।
केही गर्न सकिँदो रहेछ। हजुर हजुर,
अब श्रम गर्नु आउनुहोस्, पसिना बगाउनुहोस्।
हजुर हजुर,
एक दिन श्रम गर्नु भने 5 मिनट भए पनि धेरै बाँच्नु सक्नुहुन्छ। म चाहिँ त्यही भन्छु।
भन्न चाहनुहुन्छ है। हजुरको नमस्ते छ हजुर, के नाम पर्यो हजुरको?
नमस्कार, राजकुमार कोइराई, चुलाचुली 4।
राजकुमार कोइराई।
हजुर हजुर हजुर, 4 नम्बर।
चुलाचुली कति भन्नुभयो?
हजुर हजुर हजुर, एकदम मजाले।
4 नम्बर। श्रमदानमा पुरै खटिराख्नु भएको छ होइन? ओके, अन्त ठाउँ श्रमदान गरेको र यहाँ श्रमदान गरेकोमा केही फरक पाउनुभयो?
यसमा श्रमदान त अब एउटै हो, जतै गए पनि होइन, गर्नु नै पर्छ।
हो हो हो, हजुर हजुर हजुर,
तर अलिकति के हो भने यहाँ भन्दा चाहिँ अब हामी त सबै सर्वहारा नै गरिब नै छौँ होइन, र पनि अति नै हामीभन्दा पनि अझै न्यून वर्गको उहाँ दिदी हुनुहुँदो रहेछ होइन।
हो हो हो, हजुर, हो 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 हो,
त्यसैले गर्दा पनि हामी आइपुग्ने कुमार साम्पाङ मार्फत जोडियौँ हामी होइन।
हजुर हजुर हजुर,
जोडिँदै यो हर्कपथलाई चाहिँ हामीले अगाडि बढाउनको लागि चाहिँ हामी जय श्रमदान भन्न चाहन्छु होइन।
भन्न चाहनुहुन्छ है।
हजुर,
ओके, धन्यवाद छ। हाम्रो दाजु हुनुहुन्छ, नमस्कार, सेवारो हजुर।
सेवारो हो, नमस्कार।
के नाम पर्यो हजुरको?
वासुदेव लिम्बू हो म चाहिँ।
वासुदेव लिम्बू।
हजुर, चुलाचुली 4 हो स्थानीय।
हजुरको ठेगाना चाहिँ? चुलाचुली 4। यो चाहिँ बन्द गरेको 5 नम्बर होइन?
हजुर, 5 नम्बर हो।
हजुरहरूले योभन्दा पहिला पनि के अरे श्रमदान त गर्दै हुनुहुन्थ्यो नि होइन?
गरेको माथि ऐना पोखरी, त्यहाँनिर चाहिँ एक दिन गऱ्यौँ है। अनि ठ्याक्कै आज 2 दिन भयो हामी।
अह आज ओहो, भनेपछि एकदमै यहाँनिर सबैजना श्रमदानमा खटिराख्नु भएको छ। हजुरलाई धन्यवाद छ ल।
हवस्, thank you.
Okay, म यता माथि पनि जान चाहन्छु, हाम्रो कुमार दाई पनि हुनुहुन्छ होइन? मलाई फलो गर्नु होला है। हाम्रो सुशीला दिदी त्यहाँ बस्दै गर्नु होला। सबैजना आउनु भएको छ, यहाँ ढुङ्गा पनि आइपुगेको अवस्था छ है। ओके, ल अब हजुर हजुर, ए अँ मैले हजुरसँग कुरा गरेको छुइनँ नि। नमस्कार छ हजुरलाई, के नाम पर्यो हजुरको?
नमस्कार हजुर, म पूर्ण चामलिङ,
पूर्ण चामलिङ राई। ठेगाना चाहिँ 4।
चुलाचुली 4।
यहाँ सबैजना 4 नम्बरबाट आउनुभयो कि हो? 5को त छैन नि कि क्या हो?
5को पनि छ, 4को चाहिँ बढी छ, 5को छ, सबै 3, 4, 5को छ अहिले।
ए होइन, 5को पनि छ होला, छैन त? ए हो, संयुक्त छौ नि, छौ त। ए ए ए भनेपछि श्रमदानमा आज आइदिनु भयो, धन्यवाद छ है। र श्रमदानमा आएर यसरी काम गर्दै गर्दाखेरि अब पैसा त पाइँदैन होइन? जस पैसा नपाउँदाखेरि दुःख त लाग्दैन?
लाग्दैन, एकदम खुसी।
हजुर,
यस्तै अब संसारभरि हाम्रो नेपालभरि चाहिँ यस्तै भए अब यस्तो यसरी अब घरमा बस्न पाइन्छ रहेछ भन्ने चाहिँ अहिले अब बुझिँदैछ।
हजुर हजुर, कुनै पनि पीडितले हजुर, हो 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 हो,
अब यो अब सबै अब हाम्रो हर्क साम्पाङले गर्दाखेरि अब यहाँनिर हाम्रो कुमार भयो, तपाईँहरू सबैजना हुनुहुन्छ र यसरी श्रम गर्नु पाउँदा धेरै खुसी छौँ हामी।
हजुर, अह अह, हजुर हजुर, धेरै खुसी हुनुहुन्छ होइन? ल धन्यवाद छ हजुरहरूलाई। हाम्रो पनि खास भन्नुपर्दा खुसीको सीमा छैन क्या, नत्र यति काम गर्दाखेरि हामीलाई लगभग लगभग 5-6 दिन लाग्थ्यो होइन, कति पैसा सकिन्थ्यो होइन, तर हामीसँग पैसा थिएन क्या।
हजुर, लाग्छ नि, सकिन्थ्यो।
अनि साँचो भन्नुपर्दा हिजो मैले के आह्वान गरेको थिएँ भने हामीसँग के अरे मुनि ढलाइ गर्नको लागि चाहिने के अरे मानव के भन्छ मेन पावर होइन, त्यो त चाहियो, जनशक्ति त चाहियो, त्यो पनि अब मेहनत त पैसा त दिनु पऱ्यो होइन, त्यो पैसा पनि छैन भनेर हामीले चाहिँ भिडियो बनाएका थियौँ। र आज तपाईँहरू आइदिनु भयो, यति धेरै काम भयो कि मानौ आज लगभग लगभग 50-60 हजारको काम चाहिँ फ्रीमा भयो क्या, हो किन भन्नुहोस् त?
अझै अब यसरी सहयोग गरोस् होइन, तपाईँहरूलाई सहयोग गरोस्। अब श्रम गर्ने त हामी छँदैछौँ, अब हामीले त दिनु सकिँदैन, तर हामी पसिनाले सरसहयोग गर्छौँ।
हजुर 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 हजुर,
चुलाचुली 4बाट चाहिँ धेरै आउनुभएको छ होइन, चुलाचुली 5बाट यता हुनुहुन्छ।
धेरै आउनुभएको छैन कहाँ? ए हो, अरे लो सेवा है हजुर, सेवा।
ए हजुर, सेवा सेवा।
के नाम पो पऱ्यो हजुरको?
मेरो उत्तर राई हजुर।
उत्तर राई।
हजुर
हजुरको चाहिँ चुलाचुली 4 छिमेकी नै पऱ्यो होइन?
हजुर, छिमेकी हो, हामी छिमेकी नै हो, चार त अब कहाँ जानु।
ए हजुर हजुर। उहाँको यहाँनिर कस्तो भइदियो भने अब उहाँको माहौल त यस्तै थियो पहिलादेखि होइन, अब हामीले त उपचार मात्रै गर्ने भन्ने सोचेका थियौँ, तर अहिले आएर चाहिँ यसरी घर बन्दै गर्दा चाहिँ अब आफ्नै छिमेकमा होइन, तपाईँ अन्त ठाउँ श्रमदान गर्न पनि जानुहुँदो रहेछ, आज आफ्नै गाउँमा चाहिँ श्रमदान गरेर कुनै पीडितलाई चाहिँ यसरी उद्धार गर्दै गर्दा चाहिँ कस्तो लागिरहेछ नि?
हजुर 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 हजुर। होइन, यो आफ्नै गाउँमा आफ्नै ठाउँमा भनौँ न यसरी उद्धार गर्नु पाउँदा एकदम खुसी लागेको छ भनौँ न।
हजुर,
एकदम गरिब दुखीलाई चाहिँ एउटा सहयोग गर्नु भनेको धेरै भनौँ खुसी नै भनौँ न।
हो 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 हो,
एउटा तपाईँहरूको पहिलो कुरो त तपाईँहरूको मिडियाद्वारा नै यो भएको हो। र हामी अब छिमेकीको हिसाबले अब हामीले पनि अब तपाईँहरूद्वारा यो काम भइरहेको छ, एकदम खुसी लागेको छ, खुसी लागेको छ एकदम।
खुसी लागेको छ है हजुरलाई। हजुर धन्यवाद छ है। र हामी अझै यता पनि छौँ, यहाँ हाम्रो दाजुसँग नि बोलेको छुइनँ होला नि मैले। ए हो, ल ओके। यता हाम्रो यहाँ गिटी, यहाँ सामानहरू आएको छ, बालुवा आएको छ, गिटी आएको छ, ढुङ्गा भर्खरै आयो होइन। हाम्रो यहाँ सरले मास्क लगाइराख्नु भएको छ, बोल्न मिल्छ मास्क खोलेर? ओके, के नाम पर्यो? नाम त्यहाँ भनिदिनु न यतिकै।
मेरो सागर राई।
सागर राई है। ठेगाना चाहिँ चुलाचुली 4 है।
मेरो यो चुलाचुली 4।
ल धन्यवाद छ, दिनभरि खट्नुभयो है। हुन्छ, ओके। म यहाँ घर बनाउँदै हुँदाखेरि के यहाँ तलको दृश्य पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु। र हाम्रो कुमार दाई कहाँ जानुभयो? कुमार दाई आउनुहोस् न, म तपाईँसँग थोरै कुराकानी गर्न चाहन्छु ल। ओके, हेर्नुहोस् यहाँ तल पुरै काम हुँदैछ यसरी, र यहाँ यसरी सामानहरू आइरहेको छ। यति खुसी, यति खुसी लागेको छ कि मा कसम खुसीको सीमा छैन क्या।
हेलो साथीहरू, लु सबैजना आउनु त, लु
कुमार सर, कुमार दाई यहाँ आउनु न, आउनु न। एक होइन होइन, तपाईँ चाहिँ आउनुहोस् न, तपाईँ चाहिँ आउनुहोस् न।
एकछिन, सबैजना यहाँ बोलायो, लु सबैजना यहाँ पछाडि बस्नु त, म बोल्छु।
हुन्छ हुन्छ, यहाँ आउनुहोस्। यहाँ तपाईँ विशेष गरी तपाईँ
लु सबैजना आउनु त, भिडियो बनाउनु त। विशेष गरी
विशेष गरी आज होइन, सुन्नुहोस् न दाजु, विशेष गरी आज तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद होइन।
हजुर
यति धेरै जनशक्ति ल्याइदिनु भयो कि मा कसम 5-6 दिनमा हुने काम एक दिनमा चुट्कीमा भयो होइन।
हजुर
खुसी पनि लाग्यो। लगभग 50-60 हजार सकिने थियो होला यति काम गर्दाखेरि होइन।
हजुर
जस यति काम सम्पन्न भयो, एकदमै खुसी लागेको छ है।
हजुर
र यो काम हुँदै गर्दाखेरि अन्त ठाउँ पनि श्रमदान त गर्नुभयो, र आज चाहिँ आफ्नो ठाउँमा एउटा पीडितको घर बनाउँदै गर्दाखेरि होइन, सायद अन्त ठाउँ गरेको श्रमदान र यहाँ गरेको श्रमदानमा धेरै फरक जस्तो लाग्छ।
हजुर।
किनभने दिदी अघि यहाँ काम गरेको हेरिराख्नु भएको थियो, रोइरहनु भएको थियो होइन, बोल्न सक्नु भएको थिएन होइन। यो दृश्य हुँदै गर्दा चाहिँ तपाईँलाई कस्तो फिल लागिरहेछ नि, एकचोटि भनिदिनु होला।
म चाहिँ सर्वप्रथम त के भन्न चाहन्छु भने सामाजिक सञ्जालको शक्ति भनेको हजारौँ हात्तीभन्दा पनि बलियो हुन्छ भनेको उदाहरण भनेको एउटा प्रतिनिधि पात्रहरू तपाईँहरू हुन्।
हजुर, अघि पनि भन्नुभयो हो।
एउटा बिक्कु सर हुनुहुन्छ, एउटा विक्रम सर हुनुहुन्छ, एउटा हाम्रो के पो हाम्रो चेलीको नाम त दिपिका चेली हुनुहुन्छ, यता खेम सर हुनुहुन्छ।
हजुर, दिपिका, हजुर हजुर,
तपाईँहरूको कारणले बिमारी उपचार पनि भयो, तपाईँहरूको कारणले घर पनि भयो र हामी माइनस माइनस मिलेर सल्लाह गरेर घर बनाउने सल्लाहमा आम श्रमदाताहरू पनि आएको छौँ।
हो हो हो,
विशेष गरी त म के भन्न चाहन्छु भने होइन, जति पनि सहयोगी मनकारीहरू विदेशमा बसेर आफ्नो छोराछोरीको छाक काटी काटी दिनुभएको छ, उहाँहरूप्रति चाहिँ सबैजनाले नमन भनौँ त, नमन छ नमन छ होइन।
हजुर, ल ल, नमस्ते नमस्ते, हजुर हजुर हजुर,
तपाईँहरूको बच्चालाई होइन, बाबुआमालाई छाक काटेर यो दिएको हो नि, यो दिएको हो नि, माया गरेको हो नि। तर हामी आज स्पेसल टोली चाहिँ 23 जना चाहिँ सबै मिस्त्री, म चाहिँ मिस्त्री होइन, अरू चाहिँ सबै मिस्त्रीहरू मात्रै लिएर, म चाहिँ हेल्पर भन्दा पनि हुन्छ होइन।
तपाईँ के हो?
श्रम गर्ने बानी छैन, श्रम गर्ने बानी कोसिस गर्दैछु।
हजुर,
र म के भन्न चाहन्छु भने चुलाचुली बासीले बुझ्नै पर्ने होइन, जान्नै पर्ने, अब भरममा होइन श्रममा गरौँ। बोलाउनुहोस् तपाईँहरूको वडामा कहाँ कहाँ बोलाउनुहुन्छ, हामी शनिबार शुक्रबार भनिसके अरू दिन पनि श्रम गर्नु हामी तयार छौँ। गरिब दुखी भुइँ मान्छेहरूकोमा काम गर्नु पाउँदा हामी सौभाग्य छ कि छैन? हामी खुसी छौँ, हामी एकदम खुसी छौँ, हामी त एकदम आफूलाई भाग्यमानी ठान्छौँ। विशेष गरी त म के भन्नु चाहन्छु भने चुलाचुलीवासीले के बुझ्नुपर्ने जरुरी छ भने अब चुलाचुलीमा नेपाल अधिराज्यभरि 23वटा इलाका प्रशासन बन्दैछ। बन्दाखेरि हाम्रो इलाममा जाँदाखेरि नागरिकता लिनु जानु एक दिन, नागरिकता बनाउनु एक दिन, घुरेर आउँदा 3 दिनको समय लाग्छ। चुलाचुलीमा पनि हुनुपर्छ भनेर चुलाचुलीवासीले यही तपाईँहरूको मिडिया मार्फत चाहिँ मैले यो अवसर पाएको छु। यो
मैले 4 चोटि भयो यो सुनेको।
अवसर पाउँदा चाहिँ आम चुलाचुलीवासीले होला कुमार राईको पाँडा जस्तो अनुहार छ होला, विचार नमिल्ला, तर हाम्रो इलाममा जाँदाखेरि चाहिँ धनी पूर्जा लिनु गएको मान्छेहरू बा गाडी एक्सिडेन्ट भएर नआएको छ, नागरिकता लिनु गएको मान्छे नआएको छ। त्यसै कारणले म के भन्न चाहन्छु भने प्लिज सबैजना पार्टी धर्म जातिभन्दा माथि उठेर चाहिँ चुलाचुलीको समसामयिक विषयमा बुलन्द आवाज सबैजना एक हौँ म भन्न चाहन्छु। र विशेष गरी म के भन्न चाहन्छु, अझै पनि मिडियाकर्मी र सहयोगी मनकारीहरूलाई म नमन भन्न चाहन्छु। र आम महावीर पुन जस्तो होइन, देशभक्त महावीर पुन जस्तोले त चुलाचुली सबै घुमेर जानुभयो हो। चुलाचुलीले चाहिँ अति आवश्यकता चाहिँ मालपोत रहेछ, त्यहाँको इलाका पर्सन रहेछ, महावीर पुन जस्तोले भनेर जानुभएको छ भने केन्द्र नेताहरूले पनि केही न केही सम्बोधन गरिदिनुहुन्छ, यो विषयमा चाहिँ आम चुलाचुलीको भुइँ मान्छेहरूको आवाज उठाइदिनुहुन्छ भनेर चाहिँ सम्बोधन गर्न चाहन्छु।
ओके, धन्यवाद छ कुमार दाई। र म यहाँ तल हाम्रो सुशीला दिदीसँग बोल्न चाहन्छु। यहाँ अझै पनि काम त अब लगभग लगभग सकिसक्यो होइन, उहाँहरूको जाने समय भइसक्यो। यहाँनिर चाहिँ सामानहरू थन्को मन्को गर्दै हुनुहुन्छ होइन। सामान पनि सबै उहाँहरूले आफै ल्याउनु भयो क्या, हामीले किन्नु परेन है। यति पनि म तपाईँहरूमा जानकारी गराउँछु है। यो जति पनि बेल्चादेखि लिएर यो के भन्छ यो तगारी होइन, तगारीदेखि लिएर अर्को यो कर्नीहरू, हामीले यो 4वटा मात्रै कर्नी किन्यौँ होला, बाँकी केही पनि किनेन। सबै जति पनि श्रमदानमा आउनुभएको छ सबैजनाले उहाँले आफैले ल्याउनु भयो, आफैले गर्नुभयो, आफैले काम सुरु गर्नुभयो। योदेखि यो गर्ने पनि होइन, आउनुभयो झुम झ्याम कि झ्याम काम सुरु भयो, हुँदा हुँदै कहाँदेखि कोठा पार्टेसन सबै छुटिसक्यो यहाँ होइन त। ओके, हाम्रो सुशीला दिदी, हेर्नुहोस् त, हिजो यहाँ घाँसबारी थियो, मैले उफ्री उफ्री उहाँ झ्याउसी फारेको हो नि त होइन, हो किन भनेर।
हजुर। हो, फोरेको। हो।
ओके, आज त हेर्नुहोस् त, हेर्दा हेर्दै यहाँ त नक्सै परिवर्तन भयो त, कस्तो लागिरहेछ लु भन्नुहोस्।
नक्सा नै हरायो। एकदम खुसी छु म।
आज यति धेरै मान्छे आउनुभयो तपाईँको लागि।
रमाइलो लाग्यो मेरो लागि नै आउनुभएको सबैजना। हजुर।
र खुसी चाहिँ कतिको हुनुहुन्छ?
म धेरै खुसी छु, तर आउनुहुने अहिले होइन, अब मलाई यति सहयोग गरिदिनु भयो, सघाइदिनु भयो, मेरो अब दुःख देखेर होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद दिन चाहनुहुन्छ।
हजुर।
ओके, अब अलि पछिबाट त हात पनि चल्छ नि त मजाले।
हात पनि चल्छ,
अहिले कतिको दुख्दैछ?
ठिकै छ अहिले त, ठिकै छ।
ठिकै छ। ओके, अब तपाईँको घर बन्दै गर्दाखेरि सम्पूर्ण देश तथा विदेशबाट पनि केही सहयोग रकमहरू पनि जुटाइदिनु भएको छ होइन?
हजुर,
त्यति मजाले प्राप्त रूपमा चाहिँ आएको छैन छन त, तैपनि जति आयो राम्रै आयो होइन, धन्यवादै भन्नुपर्छ होइन।
राम्रो।
के भन्न चाहनुहुन्छ सहयोगी दाताहरूलाई चाहिँ?
म सहयोगीदाताहरूलाई के भन्नु र, अब यो घर चाहिँ मेरो होइन बन्दैछ, भर्खर सुरु भएको छ।
ओहो हो,
अझै पनि यो धेरै सन्तोक खुसी लागेको छ मलाई होइन। धेरै धेरै सहयोग अब पुग अपुग त हुनु पनि पर्छ, नहुनु पनि पाउँछ होइन।
ओहो ओहो हो,
अझै पनि यो घरलाई राम्रो बनाइदिएर होइन, राम्रो एकैचोटि पुरा सकिदिए राम्रो एउटा मन झन्
बिचैमा छोड्नु पर्ने अवस्था नआओस्।
न त्यस्तो अवस्था नहोस् र त्यसो छोड्नु पनि नपरोस्। यो घर चाहिँ चुपचाप पुरा बनाइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ है। ओके, सम्पूर्णमा हामी यही जानकारी गराउँछौँ कि हाम्रो सुशीला राई दिदी हुनुहुन्छ, उहाँको यो गोठ जस्तो घर यहीँ तलपट्टि हेरिराख्नु भएको छ होला होइन।
तामाङ राई छ।
सुशीला तामाङ राई, उहाँको तामाङ नि हो, राईसँग बिहे गरेपछि राई हुनुभयो होइन त?
हजुर।
त्यही भएर तामाङ राई, उहाँ पनि एकदमै खुसी हुनुहुन्छ है। लु तपाईँ अलिक बिरामी मान्छे, अब गएर बस्दै गर्नु होला। म अन्तिममा
लास्टमा अन्तिममा त्यहाँ कतिजना नामावली भन्नुहुन्छ नि।
हुन्छ हुन्छ ल। र यहाँ अन्तिमको दृश्य म तपाईँहरू माझ देखाउँछु है। हेर्नुहोस्, अघि पनि देखाएँ सामानहरू, उहाँहरूले यति जतन गर्नुहुँदो रहेछ कि भोलि यही सामान अर्को ठाउँ पनि युज हुन्छ होइन त? ओके, त्यो हामीले किनेको चारवटा चाहिँ छोडिदिनु होला, भोलि यहाँ पनि काम हुन्छ कि? ए ल हुन्छ, ए हुन्छ हुन्छ। हाम्रो ओके यहाँ माथि के हुँदैछ लु आउनु है यता, अलि चिप्लो चिप्लो पनि छ कि? ओके, हजुर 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 हजुर। ए त्यो ओके, कस्तो भयो हजुरले माइकबाट भन्नुहुन्छ कि कसो भन्नुहुन्छ?
माइकबाट जसो गर्दा पनि तपाईँहरूले मलाई प्रश्न गर्दा पनि भयो।
ए हुन्छ ल हुन्छ। ए हजुर, ए यो ओके, यो मैले देखिहालेँ होइन है फाइल।
हजुर,
यो चाहिँ कस्तो हुन्छ तपाईँहरूको, यो चाहिँ के हो खास भन्नुपर्दा?
यो चाहिँ कस्तो हुन्छ भने तपाईँले सोधिहाल्नुभयो, मैले पनि चाहिँ सरसर्ती अब वाचनै गरेर सम्पूर्णलाई वाचन गरेर म सक्दिनँ।
हजुर, अह
के छ भने यो चाहिँ आज हामी आज मात्रै नभएर दैनिक रूपमा चाहिँ साप्ताहिक रूपमा हामीले श्रमिकहरू कति उपस्थिति भयो भन्ने डाटा सङ्कलन गर्ने पनि गरेको छु मैले।
ए फेरि यो त हाजिरा लेखेको भन्दा फेरि अर्को सामानको जस्तो
होइन, त्यसको पनि जवाबदेही हामी छौँ, त्यो पनि हामी त्यसको पनि जवाबदेही हामी छौँ होइन, हामी सक्छौँ पनि है।
त्यस्तो होला नि फेरि। ओहो, एउटा डाटा त राख्नु पऱ्यो नि त होइन? ओहो ओहो हो,
किनभने कति श्रमिक भइयो त होइन, त्यो भएर पनि चाहिँ आजको हामी लगभग लगभग मैले चाहिँ के गरेको छु भने तपाईँहरू मिडियाकर्मीलाई पनि चाहिँ मैले जोडिदिएको छु होइन, तपाईँहरू पनि आउनु भएको छ।
हजुर हजुर,
मिडियाकर्मी सहितको मैले आज जोड्दाखेरि चाहिँ नि हाम्रो 32 जनाको उपस्थिति भएको रहेछ। यसमा करिब करिब 22-25 जना चाहिँ हाम्रो मिस्त्रीहरू मात्रै छ, बाँकी अरू चाहिँ उहाँ मिस्त्री मात्रै भएर भएन, अरू हेल्परहरू पनि चाहियो।
आमामामा ल ठिक छ। ओहो, अह ओहो हो,
अनि केही साथीहरू 22 जनाभन्दा उताका चाहिँ केही साथीहरू हेल्पर पनि आउनु भएको छ र अधिकांश चाहिँ हाम्रो मिस्त्री यहाँनिर चाहिँ साथीहरू आउनु भएको छ।
हजुर हजुर, अह
र आज हामीले चाहिँ यहाँनिर यसरी चुलाचुली 5मा पनि चाहिँ एकजना दिदीको असहाय दिदीको घर बनाउने अवसर पाउँदा तपाईँहरू पनि यसमा जोडिनु भएको छ। अनि तपाईँहरू जोडिँदै गर्दाखेरि चाहिँ यहाँ यस्तो छ है भनेर चाहिँ हामीलाई चाहिँ मुख्य चाहिँ चुलाचुलीमा लिड गर्ने हाम्रो कुमार भाइ, कुमार साम्पाङ विशेष गरी है, कुमार साम्पाङको नेतृत्वमा चाहिँ चुलाचुली 5मा पनि चाहिँ एकजना यस्तो चाहिँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ फ्र्याक्चर हुनुहुन्छ, उहाँ चाहिँ हात भाँचिएको चाहिँ कैयौँ महिनादेखि अझै पनि चाहिँ उहाँ चाहिँ अस्वस्थै हुनुहुन्छ।
हजुर हजुर, विशेष गरी उहाँ त्यही भन्नुहुन्छ होइन? उहाँको डायलग। हजुर
उहाँलाई चाहिँ खेम सरहरूले चाहिँ यस्तो केही घर बनाउने भन्ने एउटा चाहिँ केही कुरा लिएर आउनु भएको छ भन्ने कुरा भयो। त्यसमा चाहिँ कुमारले चाहिँ हामीलाई जोडिने अवसर दिनुभयो। अनि त्यही आजको अवसरलाई चाहिँ बिहान हामी पनि बिहानको समयदेखि नै हामी चाहिँ एकदम तयार थियौँ, चारतिर फोन घुमाइरहेका थियौँ। तर बिहान अब पानी परिरहेको छ यहाँ, अब चाहिँ अहिले पनि तपाईँले मेरो मोबाइलमा रेकर्ड हेर्नु सक्नुहुन्छ कि लगभग लगभग 100वटाभन्दा बढी त मेरोमा फोन आएको छ।
हजुर हजुर, पानी परेको थियो। हो, ए हजुर हजुर
किनभने होइन आज पानी परिरहेको छ, के गर्ने, जाने कि नजाने भन्ने खालको कुरा आइरहेछ।
हजुर हजुर,
अब मैले भने कि पानी पर्दाखेरि एउटा घर बनाउने मात्रै नभएर चाहिँ अनि हामी आज तिनतिर काम गर्ने हाम्रो चाहिँ योजना थियो, तिनतिर बाँडिने योजना थियो।
ए हजुर हजुर हजुर,
त्यो बाँडिने योजना चाहिँ अलिकति मौसमको कारणले गर्दाखेरि भङ्ग भयो भनौँ न होइन। अब हाम्रो तिनतिर चाहिँ बाँडिने काम चाहिँ कारणले गर्दा
तर हामीले आधा दिनमा भए पनि थोरै काम त साह्रै धेरै भयो नि त यहाँ त। आमामामा थोरै भयो त अनि।
यो त तपाईँ अब चाहिँ 32 जनाको ज्याला जोड्नु न, अब तपाईँ 500को दरले जोड्दा पनि त 32 जनाको ज्याला जोड्दा त 500को दरले जोड्नु त कति हुँदो रहेछ, बढी हुन्छ नि है।
अनि
हो, त्यत्रो काम चाहिँ आज हामीले गरिरहेछौँ। अझ पनि हामीले यहाँनिर चाहिँ ढुङ्गा भएकोमा अझ पनि त्योभन्दा बढी काम गर्ने रहेछौँ।
आमामा सोलिङ पनि ढुङ्गा ढिलो भयो क्या भाइ।
अलिकति ढुङ्गा समयमा होइन, उहाँ होइन, भाइलाई पनि धन्यवाद दिनुपर्छ, अहिलेसम्म पनि उहाँले ढुङ्गा उपलब्ध गराउनु भयो, भोलि पर्सि बन्ला होइन।
तर भाइले भन्छ म आफै गरेको भन्छ नि।
अनि त्यही भएर चाहिँ यो जोडिने अवसर मिल्दाखेरि समयको अभाव अथवा आजको मौसमले चाहिँ च्यालेन्ज गरेकोले गर्दाखेरि बेलुकाको त दिउँसोको केही समय खुल्ला भएकोले गर्दाखेरि हामीले चाहिँ सबै साथीहरूलाई अब जो जसले मलाई फोन गर्नुभयो त्योभन्दा पनि विशेष गरी मिस्त्री चाहिँ भाइहरूलाई, हाम्रो श्रमिक साथीभाइहरूलाई चाहिँ मैले कन्ट्याक्ट गरेपछि ल है चपेटीमा।
ए साँच्ची ओके, आज खाजाको व्यवस्था कसले गर्यो हौ? खाजा?
खाजा जस्ता यही घर बनाउने आयोजक कुमार साम्पाङ अनि विक्रम र हाम्रो खेम देवान, हाम्रो यता हजुर बिक लिम्बू, हाम्रो चेलीको नाम के पो दिपिका भुजेल, सबैजनाले गरेको।
हजुर यहाँ आउनु न, यहाँ आउनु न। हजुर म आफै बिग लिम्बू। हजुर दिपिका भुजेल। हजुर
विशेष गरी म के भन्न चाहन्छु भने अझै पनि
तर खाजा थुक्पा मात्रै भयो, मन परेन भन्दै थियो।
दामी दामी होइन दामी छ। जति पनि यो श्रमको ड्रेस छपाइदिने हाम्रो सिके शेर्पा हुनुहुन्छ मलेसियामा र अमोस लिम्बू हुनुहुन्छ कोरियामा र विशाल राई अस्ट्रेलियामा हुनुहुन्छ र जेडी राई पनि अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर हजुर हजुर
र विशेष गरी त म उहाँहरूले चाहिँ अझै पनि कति नाम छुटेको छ भन्नुभयो र टिकटक पार्क बनाउँदा चाहिँ हामीले चाहिँ उहाँहरूले श्रम ड्रेस दिनुभएको छ। उहाँहरू विशेष गरी आज चाहिँ हाम्रो देख आङदेमे दाई फागुनन्द चोकमा उहाँको मोबाइल पसल छ, उहाँले चाहिँ खाजा खर्च कति लाग्छ हामीलाई चाहिँ बिल टेपेर दिनु होला भन्थ्यो। आज हामी चाहिँ विशेष अलिक लङ टुर श्रम गर्नु जानु भएको कारणले गर्दा हाम्रो 150 जना जस्तो हुद्दामा आज हामी चाहिँ अलिक लङ टुर भएकोले साधन भएको मात्रै आएको छौँ। उहाँलाई चाहिँ वडा नम्बर 4मै छोडिदिएर चाहिँ हामी चाहिँ आज यहाँ 22, 23, 24 जम्मा आएकोमा अहिले 32 तपाईँहरू सञ्चारकर्मीसँग पुगेको छौँ।
ए
र जति पनि सहयोगी मन कार्यलाई चाहिँ म के भन्न चाहन्छु भने नमन भन्न चाहन्छु। हर्क साम्पाङ रेगुलेसनमा चाहिँ आएर सबैजना आएर चाहिँ जोडेर अब भरममा होइन श्रममा सबैजना आउनु त लु एकचोटि यहाँ अब जय हर्क साम्पाङ। अब हाम्रो अभियान लु लु अब चाहिँ लु लु सबैजना आउनु त लु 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 सबैजना अब सबैजना आउनु त लु सबैजना लु तपाईँ गरौँ त हर्क साम्पाङ सबैजना
हजुर हजुर ल ल ल अलि पछाडि, अलि पछाडि आउनुहोस्, अलि पछाडि आउनु होला, सबैजना देखिनु होला। ओके ओके ओके। सम्पूर्णमा म के जानकारी गराउँछु भने
हाम्रो जम्मा जम्मी 150 जनाको टोलीमा हामी 24-25 जना मात्रै आएको छौँ कि।
हजुर हजुर ए हजुर हजुर हुन्छ हुन्छ ल हजुर हुन्छ हुन्छ ल कसो कसो भन्नु अरे?
अब लु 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 आउनु त यहाँ सबैजना। लु दाइ हर्क साम्पाङ जय भन्नु त मेरो दाजु। लु अब लु लु उता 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 हर्क साम्पाङ
हर्क साम्पाङ के जय? ए हर्क साम्पाङ जय श्रमदान, जय हर्क साम्पाङ, जय श्रमदान।
जय श्रमदान, जय हर्क साम्पाङ, जय श्रमदान। त्यसो भन्दै होइन बोल्दा जाँदा कमी कमजोरी भने माफ गरिदिनु होला। जति पनि मैले पटक पटक भनेको छु यो भेष छापेर हामीलाई श्रममा सहयोग गर्नेहरू चाहिँ अमोस लिम्बू हुनुहुन्छ, सिके शेर्पा हुनुहुन्छ, विशाल अस्ट्रेलिया जिडी भाइ हुनुहुन्छ र राणा मगर हुनुहुन्छ होइन। अझै पनि नाम बिर्सेकोहरू र वाचन गर्छु। दमकदेखि डम्बर मिश्र सहयोगीमान प्रहलाद राईहरू होइन र हाम्रो नामिन मनकुमार राई र हाम्रो विमला हाङसुर मनकुमार साबा होइन नामिन फर्निचर र जति पनि सहयोगी मन कार्यलाई विमला हाङसुरुङबा छ र अझै पनि नाम छुटाएको हाम्रो नाम अझै कोरियाको नामहरू के के छ होइन, के के नामहरू छ होइन, छुटेकोमा चाहिँ केही समय पछाडि हामी वाचन गर्छौँ।
मनकुमार लिम्बू।
आज चाहिँ बिहानदेखि पानी परेर डिस्टर्ब गरेको कारणले हाम्रो नाम वाचन चाहिँ गर्नु पाइन्न। अझै धेरै 6-7 किलोमिटर चाहिँ दूर जानु परेर श्रम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको जस्तो घर बनाउनु पाउन सौभाग्य प्लिज हामीलाई भन्नुहोस्। वडा नम्बर 1 देखि लिएर 6 सम्म भन्नुहोस्, हामी श्रम गर्नु 150 जनाको हुद्दा हामी आउने तयार छौँ भने चाहिँ हामीसँग यी अहिले पनि 23 जना मिस्त्रीहरू 101 कसैडीको मिस्त्रीहरू चाहिँ एक्सपोर्ट मिस्त्रीहरू छन्। हामी श्रम गर्नु तयार छौँ कि जाउँ न। जय हर्क साम्पाङ, जय श्रमदान भन्दै हामी बिदा हुन चाहन्छौँ।
ओके ओके, म अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण चुलाचुलीवासी र श्रमदानमा आउनुहुने सबैजनालाई एकमुष्ट मेरो व्यक्तिगत तर्फबाट र हाम्रो होल युनिटको तर्फबाट धन्यवाद दिन चाहन्छु सबैजनालाई। र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सहयोगी मन सहयोगी दाताहरूलाई पनि म एकदमै मनैदेखि नमन धन्यवाद दिन चाहन्छु। र सहयोग अझै यो घरको लागि चाहिँ केही मात्रामा कम छ, मैले हिजो पनि भनेको थिएँ। र केही सहयोगहरू त हिजो मात्रै एकजना हाम्रो अङ्कल हुनुहुन्छ युकेमा होइन, उहाँले नाम भन्नुभएको छैन, उहाँले 20,000 रुपियाँ पठाइदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र बाँकी अझै कति सहयोग चाहिने हो या कति रकम चाहिने हो, हामीले बास मैले भनिहालेँ यहाँ श्रमदान हुँदैछ, बास हामीले सामान किन्नको लागि पैसा चाहिएको हो होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले गर्नुभएको साथ सपोर्ट अनि तपाईँले गर्नुभएको थोरै थोरै सहयोगले कसैको नयाँ जिन्दगी बनिएको छ, यति कुरा बुझिदिनु होला भन्न चाहन्छु। किनभने यही दिदी हो, सायद हिजो हामीले भिडियो नबनाएर तपाईँले सहयोग नगरिदिएको भए यो दिदीको एकदमै अति नै दयनीय अवस्था भएर जान्थ्यो होला। तर तपाईँले गर्नुभएको थोरै सहयोगले गर्दा आज उहाँको साँच्चीकै भन्नुपर्दा काया पलट भएको छ। अब केही मात्रामा मात्र आर्थिक रकमहरू जुट्यो भने उहाँको घर सम्पन्न हुनेछ भनेर म तपाईँहरूमा जानकारी दिन चाहन्छु।
र अन्तिममा छुटेछ चुलाचुली पालिका अध्यक्षज्यू, चुलाचुली उपाध्यक्ष दिलु लाउतीज्यू, राजेन्द्र केरुङ दाईलाई म के भन्न चाहन्छु भने चुलाचुलीमा देशभरि नि 23वटा प्रशासन शाखा दिनु आँटेको छ।
हजुर हजुर,
यो विषयमा पनि हजुरहरूले पहल गरिदिनु होला भनेर सबैले आम भुइँ मान्छेको आवाज उठ्यो। चुलाचुलीमा मालपोत आवश्यकता छ कि छैन? चुलाचुलीमा प्रशासन फाँट आवश्यकता छ कि छैन? त्यसै कारणले नागरिकता लिनु जाँदा हाम्रै दाजुभाइ कति जाँदाखेरि गाडी एक्सिडेन्ट भएर बितेको छ। हेर्नुहोस्, झापा घुम्दै घुम्दै जाँदा एक दिन, नागरिकता बनाउनु एक दिन, घुर्नु एक दिन। त्यसै कारणले गर्दाखेरि चुलाचुलीमा मालपोत र नागरिकता प्रशासन फाँट आज देशभरि 23 ठाउँ दिँदैछ। चुलाचुलीमा प्रशासन फाँट हुनुपर्छ पर्दैन? यो बुलन्द आवाजलाई सम्पूर्ण देशमा भएका र विदेशमा भएकोहरूले सेयर गरिदिएर सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अब यहाँ हामी श्रम त गर्ने भयौँ, तर आर्थिक पनि यो घरमा अलिकति अभाव भएको देखेँ यो निर्माण क्रममा हजुरहरूले सहयोग गरिदिनुहुन्छ भनेर 10 हात जोड्दै हामी बिदा हुन चाहन्छौँ।
ओके, श्रमदान।
जय श्रमदान, जय श्रमदान।
ल।